बढ्यो कोरोना ग्राफ, थप 2428 जनामा संक्रमण पुष्टि, 5 जनाको मृत्यु। 3 दिनदेखि हराएका 3 बालिका भारतको कानपुरमा भेटिए। केकीले 3 दिनमै जितिने कोरोना, मास्क नलगाउनेलाई 100 रुपैयाँ जरिवाना। कोरोनाको दोस्रो लहर, कुस्माका विद्यालय वैशाख 17 गतेसम्म बन्द। खनालको स्पष्टीकरण पत्र, पार्टी एकता टाउको जोडेर मात्र हुँदैन। साताभर घटेको शेयर बजार अन्तिम दिन बढ्यो। ब्रोइलर कुखुराको मासुको मूल्य वृद्धि। त्रिकोणात्मक T20 cricket, नेपालले मलेसियालाई 69 रनले हरायो। वैशाख 15 गतेदेखि खुला मञ्चबाट बसपार्क हटाइने। र कोरोना त्रास, पशुपतिनाथ दर्शनमा रोक। अब समाचार विस्तारमा। हाम्रो यो छोटो भिडियो हेरेर कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। पछिल्लो समय नेपालमा दिन प्रतिदिन कोरोना ग्राफ बढिरहेको छ। पछिल्लो 24 घण्टामा मात्रै थप 2428 जनामा संक्रमण पुष्टि भएको छ। बुधबार मात्रै 2351 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको थियो। पछिल्लो 24 घण्टामा 10,001 नमुनाको PCR र 447 जनाको एन्टिजेन प्रविधिबाट जाँच गराउँदा यति ठूलो संख्यामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 5 जनाको मृत्यु भएको छ। यो सहित मृत्यु हुनेको संख्या 3117 पुगेको छ। मन्त्रालयका अनुसार 12,690 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 252 जना कोरोना मुक्त भएका छन्। यो सहित कोरोनाबाट मुक्त हुनेको संख्या 2,76,345 पुगेको छ। 81 जना आइसियुमा उपचाररत रहेका छन्। 3 दिनदेखि हराएका कपिलवस्तु महाराजगञ्ज नगरपालिका 8 कजराहवाका 3 बालिका भारतको कानपुरमा फेला परेका छन्। मंगलबार दिउँसो 11 बजेतिर कजराहावको सिंग्राहाका बालिका घरबाट अचानक गायब भएका थिए। कपिलवस्तुका प्रहरी नायब परीक्षक धर्मराज भण्डारीले हराएका बालिकाहरू भारतको कानपुरमा फेला परेको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, कानपुरमा प्रहरी टोली पुगिसकेको छ। रातिसम्म उनीहरू जिल्लामा आइसक्छन्। बालिकाहरू किन र कसरी त्यहाँ पुगे त्यस विषयमा बालिकाहरू जिल्ला आएपछि थाहा हुने उहाँले बताउनुभयो। जित बहादुर पासीका 13 वर्षीय छोरी राधा पासी तथा प्रेम कहारकी छोरीहरू 8 वर्षीय काजोल र 5 वर्षीय आचल आफ्नो घरबाट हराएको अध्यक्ष जागेन्द्र केसीले बताउनुभयो। बालिकाहरू घरबाट हराएका विषयमा प्रहरीलाई जानकारी गराइएको उहाँले बताउनु भएको छ। केकीले सामाजिक सञ्जाल ट्विटरमा एक पोस्ट सेयर गर्दै लेखेकी छिन्, केही दिनको हावापानी र वर्षापछि रुगाखोकीले समात्यो र 2 दिन ज्वरो पनि आयो। स्वाब परीक्षण गर्दा कोरोना पोजिटिभ देखियो। केकीले अगाडि लेखेकी छिन्, 3 दिनपछि फेरि स्वाब परीक्षण गर्दा कोरोना नेगेटिभ देखिएको छ। उनले कोरोना नेगेटिभ देखिएपछि आफू केही दिन आइसोलेसनमा नै बस्ने बताएकी छिन्। रिपोर्ट नेगेटिभ आए पनि चिकित्सकको सल्लाहमा आफू केही दिन आइसोलेसनमा बस्न लागेको उनले बताएकी छिन्। कोरोनाबाट बच्न सचेत र सजग रहन उनले सबैमा अनुरोध गरेकी छिन्। कोरोना पोजिटिभ देखिएकाले उनले हालै काम गरिरहेको फिल्म हिताङको छायाङ्कन समेत रोकिएको छ। कोरोना संक्रमण बढ्न थालेपछि कैलालीमा प्रहरीले मास्क नलगाएका व्यक्तिलाई कारवाही गर्न थालेको छ। संक्रामक रोग ऐन 2020 बमोजिम जिल्ला प्रशासन कार्यालय कैलालीको निर्देशनमा प्रहरीले मास्क नलगाई सार्वजनिक स्थलमा हिँडेका व्यक्तिलाई कारवाही गर्न थालेको हो। बुधबार मात्र 43 जना त्यस्ता व्यक्ति कारवाहीमा परेको जिल्ला प्रहरी कार्यालय कैलालीका सहप्रवक्ता एवं प्रहरी निरीक्षक हेमक्त बहादुर थापाले जानकारी दिनुभएको छ। पछिल्लो समय मास्क नलगाई हिँड्ने प्रवृत्ति बढेको र संक्रमण दर बढ्न नदिन यस्तो कारवाही गर्नु परेको स्थानीय प्रशासनको भनाइ छ। मास्क नलगाउनेलाई 100 रुपियाँ जरिवाना गर्न थालिएको प्रहरी निरीक्षक थापाले बताउनुभयो। उहाँका अनुसार बिहिबार पनि प्रहरीले ठाउँ ठाउँमा अनुगमनसहित कारवाही गरेको छ। कोभिड-19को नयाँ भेरिएन्ट फैलिन सक्ने अवस्थालाई मध्यनजर गर्दै कुस्मा नगरपालिकाका सम्पूर्ण शैक्षिक संस्थाहरू एक साताका लागि बन्द गर्ने निर्णय भएको छ। कुस्मा नगरपालिकामा बिहिबार बसेको सरकारवालाहरूको बैठकले भोलि शुक्रबारदेखि लागू हुने गरी 17 गतेसम्म बन्द गर्ने निर्णय गरेको हो। एक सातासम्म विद्यालय बन्द गरेर वैकल्पिक माध्यमबाट पढाइ सञ्चालन गर्ने निर्णय भएको छ। 17 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय भए पनि 18 गते शनिबार परेकाले अब 19 गते मात्रै अवस्था हेरेर विद्यालय खुल्ने भएका छन्। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अध्यक्ष केपी शर्मा ओलीलाई स्पष्टीकरण पत्र बुझाउनु भएको छ। ओलीले नेपाल सहितका 27 सांसदलाई किन कारवाही नगर्ने भन्दै स्पष्टीकरण सोध्नु भएको थियो। नेता खनालले 5 बुँदे स्पष्टीकरण पत्र बुझाउनु भएको छ। स्पष्टीकरणमा पत्रमा नेता खनालले आफू पार्टी एकताको पक्षमा रहेको उल्लेख गर्नुभएको छ, तर त्यो एकता सबैले स्वेच्छा प्रकट गर्दैमा वा टाउको मिलेर नहुने उहाँको तर्क छ। उहाँले पार्टीको विधान विपरीत कुनै पनि काम नगरेको पनि स्पष्टीकरण दिनुभएको छ।
साताभर लगातार ओह्रालो लागेको सेयर बजार नेप्से परिसूचक कारोबारको अन्तिम दिन 15.8 अङ्कले बढेको छ। गत साताको बिहिबार 2741 अङ्कको रेकर्ड कायम गरेर नेप्से आइतबारबाट क्रमशः ओह्रालो लागेको थियो। बुधबारसम्म आइपुग्दा नेप्से 95 अङ्कले घटिसकेको थियो। साताको अन्तिम कारोबार हुने दिन बिहिबार 15 अङ्कको सामान्य वृद्धिले 2648 बिन्दु पुगेको हो। होटल तथा पर्यटन र म्युचुअल फन्ड बाहेक सबै समूहका परिसूचक उचालिँदा सेयर बजार बढेको हो। बैंक तथा वित्तीय संस्थाहरूको सर्वोच्च रहेको नेप्सेमा बैंकिङ समूहमा 0.51% बढेको छ। तर नेप्सेलाई बढाउन बैंकिङ समूह मात्रै काफी थिएन। विकास बैंक समूह, माइक्रो फाइनान्स र अन्य समूहमा 1% भन्दा बढी दरमा भएको वृद्धिले नेप्सेलाई बढाउन बल पुगेको हो। ज्योति लाइफ इन्सुरेन्स, महिला लघुवित्त, ग्रीन डेभलपमेन्ट बैंक र एनसीसी बैंकको सेयर मूल्य 9% भन्दा बढी दरले वृद्धि भएको छ। बिहिबार कुल कारोबार 5 अर्ब 91 करोड रुपियाँ पुगेको छ। 75,108 पटकको कारोबारमा 1 करोड 30 लाख किता सेयर किनबेच भएको छ। यसबीच एनसीसी बैंकको अत्याधिक कारोबार भएको छ। यो बैंकको 62 करोड रुपियाँ कारोबार सेयर किनबेच भएको छ। कैलालीमा ब्रोइलर कुखुराको मासुको मूल्य बढेको छ। कैलालीमा एक सातामा ब्रोइलर कुखुराको मासुको मूल्य प्रति किलो 100 रुपैयाँले बढेको हो। कैलालीका बजारमा सहज रूपमा ब्रोइलर कुखुराको मासु नपाइने र पाइए पनि महँगो हुँदै गएको व्यवसायीहरू बताउँछन्। ब्रोइलर कुखुरा एक साता पहिला जिउँदो प्रति किलो रु 190 र काटेर रु 320मा बिक्री हुने गरेको, तर अहिले जिउँदो कुखुरा रु 280सम्म र काटेको मासु रु 420मा बजारमा बिक्री भइरहेको छ। सातामा मासुको मूल्य प्रति किलो रु 100 का दरले बढेको मासुको बिक्रीमा समेत कमी आएको टिकापुर स्थित मासु व्यवसायी राजकुमारी चौधरीले बताउनु भएको छ। त्रिकोणात्मक T20 क्रिकेटमा नेपालले मलेसियालाई 69 रनले हराएको छ। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपालले 7 विकेट गुमाई 217 रन बनाएको थियो। जवाफमा आएको मलेसियामा 19.1 ओभरमा 148 रनमा अल आउट भयो। यसअघि नै फाइनलमा स्थान सुरक्षित गरेको नेपालले राउन्ड रोबिनको 4 मध्येको 3 खेल जित्यो। मलेसिया 4 मध्येको 3 खेलमा पराजित रह्यो। 2 जित र 1 बराबरीका साथ यसअघि नै फाइनल पुगेको नेदरल्यान्डसँग नेपालले शनिबार उपाधि भिडन्तमा प्रतिस्पर्धा गर्नेछ। वैशाख 15 गतेदेखि खुला मञ्चमा रहेको बसपार्क हटाउने भएको छ। बिहिबार काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीको अध्यक्षतामा यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी महाशाखाका अधिकारी बीचको बैठकले यस्तो निर्णय गरेको हो। खुला मञ्च खाली गराई त्यहाँका संरचना हटाउन लागि प्रमुख प्रशासकीय अधिकृत गेवालीको भनाइ छ। यहाँबाट सञ्चालन हुने सार्वजनिक सवारीलाई दुईवटा विकल्प दिएको छ। टिकट काउन्टर राखेर चलेका मध्यम दूरीका गाडी गंगबु बसपार्कबाट सञ्चालन हुनेछन्। त्यस्तै छोटो दूरीका सवारी पिक एन्ड ड्रप प्रणालीबाट चल्नेछन्, उहाँले भन्नुभयो। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथको मन्दिरमा दर्शनार्थीलाई दर्शन गर्न रोक लगाएको छ। कोषले आज सूचना जारी गर्दै शुक्रबारदेखि अर्को सूचना जारी नभएसम्मका लागि पशुपति लगायतका मन्दिरमा दर्शन गर्न दर्शनार्थीलाई रोक लगाएको हो। वैशाख 10 गतेबाट अर्को व्यवस्था नभएसम्मका लागि पशुपतिनाथको मन्दिर, गुहेश्वरी मन्दिर लगायतका मन्दिरमा नृत्य पूजा बाहेक अन्य क्रियाकलाप गर्न नपाउने कोषका कोषाध्यक्ष मिलन कुमार थापाले बताउनु भएको छ। कोषले यसबाट भक्तजनहरूलाई पर्न जाने असुविधाप्रति क्षमा मागेको छ।